तपाईँहरूले भन्नुहोला अहिले त तपाईँहरूकै सरकार छ भनेर। यो सरकार त के हो भन्दाखेरि यो चाहिँ झन्डै दुई तिहाई बहुमत प्राप्त गरेको सरकारले नेपालको संविधानको यो चाहिँ भावना र मर्म अनुरूप काम नगरेको र पार्लियामेन्टलाई चाहिँ दुई दुई पटक चाहिँ भङ्ग गरेको कारणले गर्दाखेरि कन्स्टिट्युसनलाई, संविधानलाई त्यसलाई चाहिँ जोगाउनुको लागि, ट्र्याकमा राखिराख्नुको लागि बनेको यो गठबन्धन सरकार हो। तपाईँ हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि देश एउटा चाहिँ ठुलो एक्सिडेन्टबाट चाहिँ जोगाएर अब चाहिँ ट्र्याकमा लग्ने चाहिँ काम चाहिँ यो सरकारले चाहिँ गरिरहेको छ। स्थानीय अब निर्वाचन त भयो, अब चाहिँ 4 गते चाहिँ भनौँ न अब चाहिँ यो चाहिँ प्रदेश र यो चाहिँ सङ्घीय निर्वाचन पनि त अब हुँदै गइरहेछन्। फ्रेस म्यान्डेट आइसकेपछि यो झन्डै दुई तिहाई बहुमत प्राप्त गरेको सरकारले गर्न नसकेका कामहरू आवश्यक सङ्घीय कानुनहरू समयमा बनाएर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको के रहेछ त भन्ने कुरा हरेक नेपालीले चाहिँ आफ्नो घर घरमा यो चाहिँ सेवाको चाहिँ जुन भन्न सर्वसुलभताको कारणले गर्दाखेरि ए यो सङ्घीयता त राम्रै रहेछ भन्ने कुरालाई चाहिँ प्रमाणित कामले चाहिँ गर्छ। त्यो कारणले गर्दाखेरि अब यसमा चाहिँ सबैले चाहिँ राम्रोसँग सोच्नु पर्ला। र अरू कुरा अब लामो कुरा गर्नुभन्दा पनि अब चाहिँ जुन हामीले चाहिँ विभिन्न यो चाहिँ जुन भनौँ न खानेपानीदेखि लिएर विद्युतदेखि लिएर यो चाहिँ अब पुलिसदेखि लिएर सुरक्षाको ट्राफिकदेखि लिएर सबैलाई चाहिँ हामीले चाहिँ निमन्त्रणा गऱ्यौँ र तपाईँहरू पनि आफ्नो चाहिँ भनौँ न आफूलाई चाहिँ पीडा जुन छ तपाईँहरूले चाहिँ जुन बोल्नुभएको छ त्यो चाहिँ हामीले चाहिँ राम्रो चाहिँ बुझेको छु। र एउटा कुरा के हो भन्दाखेरि यो अहिले चाहिँ यो बागमतीको किनारमा यो चाहिँ जुन बस्तीहरूको चाहिँ कुरा छ र त्यहाँ चाहिँ जुन भनौँ न अलिकति आक्रोश पनि छ, तर कुरा के हो भन्दाखेरि यो डेमोक्रेटिक सिस्टममा हामीले चाहिँ काम गर्दाखेरि कानुन बमोजिम विधि र प्रक्रिया पुरा गरेर चाहिँ हामीले चाहिँ गर्नुपर्छ। र चाहिँ कुरा के हो भन्दाखेरि अहिले चाहिँ भूमि आयोग काठमाडौँ जिल्लाको त बनेको छ। अब भूमि आयोगले चाहिँ आफ्नो काम चाहिँ अगाडि बढाइसकेको छ, सूचना पनि आइसकेको छ, बन्दोबस्त गरेर सही यो चाहिँ के छ भन्दाखेरि भूमिहीनहरूलाई अब चाहिँ सरकारले के गर्नुपर्ने हो चाहिँ त्यसमा चाहिँ के छ भन्दाखेरि अल्टरनेटिभ त्यो चाहिँ भनौँ न बाटो समाधान निकाल्नुको लागि त भूमि आयोग त जिल्लाले काम त सुरु गरिसकेको छ नि त। हो, अब धेरै वर्ष भयो, यो पहिल्यै हुनुपर्ने, अब पोलिटिकली पनि के भइरहेको छ सबैलाई थाहा छ। त्यो कारणले गर्दाखेरि यो भूमि आयोगले जुन काम थालनी गरेको छ यसलाई चाहिँ एकदम हामीले चाहिँ जोड दिएर तदारुकताका साथ यो चाहिँ वान्स एन्ड फर अल यो चाहिँ के छ भन्दाखेरि फर एभर यो जुन हाम्रो चाहिँ अव्यवस्थित जुन जोखिमपूर्ण यो चाहिँ बस्तीहरूको चाहिँ समाधान गर्नुको लागि हामी चाहिँ अगाडि बढ्छौँ।